हे साइला बरै नाति र नातिनी, आज भोलि बेगर नआत्तिने, आज भोलि बेगर नआत्तिने। माथिबाट बगाइ ल्यायो गाई मरेको सिनो, माथिबाट बगाइ ल्यायो गाई मरेको सिनो। अरू दिन केही नि छैन, रुमाल लैजाऊ चिनो, रुमाल लैजाऊ चिनो। ए साइला बरै, साइला बरै, साइला बरै नाति र नातिनी, आज भोलि बेगर नआत्तिने, आज भोलि बेगर नआत्तिने। नमस्कार, नमस्कार, म ग्वामे साइला आज पनि कार्यक्रम बसी बियालो लिएर उपस्थित भएको छु चाहिँ नि के र। यो कार्यक्रम चाहिँ नि यस्तै कहिलेकाहीँ फुर्सदको बेलामा चाहिँ नि के र यो बरको बुटामा बसेर सञ्चालन गर्ने गर्छु। वास्तवमा कार्यक्रममा चाहिँ आज विशेष गरी हँसाउने प्रयास चाहिँ म गर्नेछु। आदरणीय, पूजनीय, ढोगनीय, सबैनीय दर्शक महानुभावले चाहिँ नि यो कार्यक्रमलाई मन पराएर लाइक, कमेन्ट, सेयर गर्नुहुनेछ भन्ने आशा गरेको छु। सुपारी कुटुक्क साटक सुटुक्क, अब कुराकानीको थालनी गरौँ। कार्यक्रमको नाम चाहिँ बसी बियालो हो। बसी बियालोलाई सल्लाह सुझाव के के दिन चाहनुहुन्छ त्यो पनि भन्नुहोला। आज ग्वामे साइलाले कार्यक्रमको नयाँ सुरुवाती चरणमा चाहिँ के गर्छ भन्दाखेरि सुरुमा चाहिँ नि मैले गीत सुनाएँ। अब गीत मात्रै होइन, गीत सुनाएर तपाईँसँग मित लगाइसकेपछि ग्वामे साइलाले अब आजभोलि नेपालमा भइरहेको चाहिँ नि के र कुराहरू गर्छ। नेपालमा के भइरहेछ भन्दाखेरि हत्या हिंसा बढी नै भइरहेको छ, घुसखोरी पनि भइरहेकै हो। तर चाहिँ नि के र जति जति मिडियाहरूले पर्दाफास गरे पनि यो कहिले अन्त्य हुँदैन। यो अन्त्य हुनको लागि सबै सजग हुनुपर्छ। एउटी महिला घरबाट निस्केर गएपछि त्यो महिलालाई पहिला गएकी होली भनेर हामीले भन्ने चाहिँ नि होइन। साइला बरै ग्वामे साइलाको यो चाहिँ नि के र कुरो सुन्नुहोस्। एउटी महिला घरबाट निस्किसकेपछि के कामको लागि गएको हो, निगरानी राख्नु पर्यो चाहिँ नि के र। सधैँ आफ्नो सन्तानलाई, आफ्नो छोराछोरीलाई चाहिँ नि के र कहाँ पठाउने, कुन काममा गएको हो, त्यसमा पनि घरका अभिभावक सजग हुनु पर्यो चाहिँ नि के र। ग्वामे साइलाले भन्ने यति नै हो। बसी बियालो कार्यक्रममा विशेष गरी रमाइला कुराकानी हुन्छन्। आज प्यारोडी गीत पनि छन् चाहिँ नि के र। वास्तवमा प्यारोडी गीत अर्को पनि गाउन चाहन्छु। विशेष गरी गीत सङ्गीत धेरै आए, थुप्रो आए, ओहिरो लागे। गीत सङ्गीत आएर के गर्ने, नयाँ प्रतिभाले स्थान पाएका छ कि छैनन्? ग्वामे साइलाले चाहिँ नि के र आज बसी बियालोमा यस्तै तपाईँलाई बिहाल्ने काम गर्नेछ, बिहाल्ने प्रयास गर्नेछ। समाजमा रहेका विकृतिहरू, विसङ्गतिहरू, कुरीतिहरू, कुसंस्कृतिहरूलाई निहाल्ने अनि तपाईँलाई एकैछिन बिहाल्ने यो कार्यक्रम बसी बियालो वास्तविक खबर आउने गर्छ। अब चाहिँ नि के र तपाईँको माया, तपाईँको साथ सपोर्ट पाएदेखि चाहिँ नि के र निरन्तर आउने प्रयास गर्नेछ यो ग्वामे साइलाले। अनि आज विशेष कार्यक्रममा चाहिँ नि के हुन्छ भन्दाखेरि मैले केही गीतहरू चाहिँ नि राख्नेछु आज चाहिँ नि के र। यो ग्वामे साइलाको एउटा गीत सुन्नुहोस्, पुरानो गीत हेर्नुहोस्। जङ्गलमा पहिले पहिले हुन्थे बाघ भालु, जङ्गलमा पहिले पहिले हुन्थे बाघ भालु, सबै रुख काटिकन अहिले रोप्छन् आलु बराई, अहिले रोप्छन् आलु। के जमाना बरै के जमाना, रुख बिरुवा फाँडेर आलु रोपेर खा। के जमाना बरै के जमाना, रुख बिरुवा फाँडेर आलु रोपेर खा। यस्तै छ। वन जङ्गल जोगाउनको लागि चाहिँ नि के र वनको संरक्षण गर्नु पर्यो। यो गर्मीयाममा थाहा छ चाहिँ नि केरा, मैले बसी बियालो कार्यक्रम किन पनि सञ्चालन गरेको चाहिँ नि केरा, यो ग्वामे साइँलाले किन पनि सञ्चालन गर्यो भन्दाखेरि विशेष गरी यो बियाल्ने मात्रै कार्यक्रम नभएर सबै कुराहरूलाई निहाल्ने कार्यक्रम हो। त्यसैले चाहिँ नि केरा ग्वामे साइँलाको यो कार्यक्रम सुनेर एउटा कानले सुनेर यो अर्को कानले उडाइदिने होइन चाहिँ नि केरा, सुन्नु पर्यो, कुरो बुझ्नु पर्यो। गर्मीयाममा वन जङ्गलमा डढेलो लाग्न सक्छ, आगलागी हुन सक्छ। यो गर्मीयाममा सतर्क हुनु पर्यो, वन्यजन्तुको संरक्षण गर्नु पर्यो चाहिँ नि केरा। अब क्यार्नु अर्को गीत क्या गाउनु। अहिले यो फेसबुकको बारेमा चाहिँ नि केरा थोरै म भन्छु। फेसबुक पनि कति हो कति हो, यो फेसबुकमा फेकै नाम छ, फेरि फेबाट आउने फेसबुक फेकै नाम, फेक भनेको गलत। हेर्नुहोस् अब गलत कस्तो हुन्छ भन्दाखेरि आमाको कान्छी छोरी, बाको कान्छो छोरो, ए भगवान्, नाम अलगै छ, नाम अलगै छ, फेक छ। त्यही फेसबुकै आटा लपर्या छ, फेसबुकै आटा छुट्या छ। अनि के हो चाहिँ नि केरा, आज बसी बिहालोमा चाहिँ नि केरा वास्तविक कुराहरू गर्नमा आएको छु चाहिँ नि केरा। अब यही हो, फेसबुकको कुरा पनि थाहा छ, हाम्रो देशको कुरा पनि थाहा छ। अब खासमा सबै कुराहरू भनिरहनु पर्दैन। अर्को कार्यक्रममा चाहिँ नि रमाइलो रमाइलो कुराकानी हुनेछ चाहिँ नि केरा। आज भने यो ग्वामे साइँलालाई त्यति बोल्न मन त लागेको होइन, मनको कुरा खोल्न पनि लागेको होइन, तर छ नि अब अर्को बसाइमा चाहिँ नि केरा यही चाहिँ नि केरा रुखमा बसेर कार्यक्रम ल्याउला। आजको कार्यक्रम चाहिँ नि केरा कस्तो लाग्यो त्यो पनि भन्नुहोला। अब अर्को गीत म सुनाउँछु। हाम्रा जुन मौलिक संस्कृति छन्, जुन गीत सङ्गीतहरू छन्, पुराना संस्कृति मौलिक संस्कृति झल्केका ती गीतहरूलाई पनि बचाइरहनु पर्छ चाहिँ नि केरा। त्यही भएर एउटा गीत गाउँछ है। उकालीमा टेक्ने लौरी समाउनेमा बाङ्गो, उकालीमा टेक्ने लौरी समाउनेमा बाङ्गो, कसले देख्छ भोको पेट, कसले देख्छ नाङ्गो, वीरपाखामा नजाऊ कान्छी उता छ है छाङ्गो, बरै उता छ है छाङ्गो। कोही गोरो कोही कालो, हे कोही गोरो कोही कालो, यो हो कार्यक्रम बसी बिहालो। कोही गोरो कोही कालो, यो हो कार्यक्रम बसी बिहालो। या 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 या, कोही गोरो कोही कालो, कार्यक्रम बसी बिहालो। लाइक कमेन्ट सेयर गर्नुहोस्, हाम्रै भरमा पर्नुहोस्, बसी बिहालो बसी बिहालो। अहिले चाहिँ नि केरा यो ग्वामे साइँला बिमार परेको छ। बिमार परेको बेला चाहिँ नि केरा त्यही पनि आएको छु चाहिँ नि केरा। वास्तव अहिलेको यो च्यानल युट्युबको कुरा पनि गरौँ चाहिँ नि केरा। जो जो अहिले ट्रेनिङ हो कि के के निङ भन्छन् त्यसको पछि पछि लाएर चाहिँ नि केरा जुन लुकेका हाम्रा समाजमा भएका घटनाहरू पनि बाहिर आएका छैनन् चाहिँ नि केरा। यो भाइरल हो कि केरल भन्छन् तिनैको पछि पछि चाहिँ नि केरा लागेर बर्बादै पार्ने भए चाहिँ नि केरा। म त थोरै बोल्ने मान्छे चाहिँ नि केरा, धेरै बोल्न पनि आउँदैन चाहिँ नि केरा। यो ग्वामे साइलो यस्तै छ, साथ सपोर्ट भन्ने यो सहयोग भन्ने चाहिँ नि केरा कसैको छैन। तैपनि चाहिँ नि केरा आफ्नो मनमा लाग्या कुरा बसी बिहालो मार्फत भन्ने गर्छ चाहिँ नि केरा। आफ्नो मनमा लाग्या कुरा त भन्नु पर्यो चाहिँ नि केरा, नभन्दाखेरि त कसले सुन्छ चाहिँ नि केरा, भन्नै पर्ने हुन्छ चाहिँ नि केरा। आज गीत सुनाए, आफ्नो कथा व्यथा सुनाए, अनि वन जङ्गलमा आएर तपाईँलाई केही सन्देश सुनाए। अब सुन्नेलाई सुनको माला चाहिने के र भन्नेलाई चाहिने फुलको माला भने जस्तै चाहिने के र सबैले हाम्रो भनाइलाई पनि सुनिदिनु होला। नेपालको स्थिति बारेमा कुराकानी धेरै गर्नु छ चाहिने के र आजको बसाइबाट यो ग्वामे साँईला चाहिने के र बिदा हुन्छ। लम्पसार सुत्छु। अब लाइक, कमेन्ट, सेयर अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है त।